तपाईँको आफ्नै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। 91 क्विज अन्तर्गत रहिरहेका छौँ। म छु डि. आर. काफ्ले भने मलाई प्राविधिक क्षेत्रबाट साथ दिइरहनु भएको छ सपना अनि एलिजाजी हुनुहुन्छ। ओके, पालो तपाईँको छ। आजको विनर हुने दर्शन फोटो स्टुडियो बुद्धचोक र सुप्रिम मल्टिटेर्स घाँटी पाटनको तर्फबाट प्रदान हुने विविध पुरस्कार कसको लागि? ओके, हामी हेर्नेछौँ एकैछिनमा। ओके, आउनु भएको छ दोस्रो कलरको हुनुहुन्छ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर मित्र को बोल्दै हुनुहुन्छ?
हजुर म तनहुँबाट अर्जुन कार्की।
तनहुँबाट बोल्दै हुनुहुन्छ अर्जुनजी।
हजुर।
अर्जुनजी के गर्नुहुन्छ तपाईँ?
हजुर म नढाँटिकन भन्नुपर्दाखेरि गाई बाख्रा चराउने।
Very good. Okay, त्यो नढाँटिकन किन ढाँट्नु पर्यो होइन र आफ्नो वास्तविकता?
होइन, मान्छेहरू कोही लजाउने गर्छन्, म चाहिँ जे हो त्यही भनिदिन्छु कि।
एक्ज्याक्टली, हामीले जे काम गरिन्छ त्यो कामलाई पूर्ण रूपमा माया गर्नुपर्छ होइन?
हजुर।
तब मात्र हरेक कामहरू हाम्रो चाहिँ एकदम सुचारू रूपमा सफल हुन्छ होइन त?
हजुर।
Okay, thank you so much for your sharing है त। ओके, खुसी लाग्यो।
हजुर, welcome.
आज कति नम्बरको प्रश्न तपाईँको लागि?
हजुर 10 नम्बरको।
10औं नम्बरको प्रश्न।
हजुर।
ओके अर्जुनजी, कतिको तयार हुनुहुन्छ तपाईँ?
हजुर। तयार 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 नै छु भन्नु पर्यो।
ओके, तयार हुनुहुन्छ। म तपाईँलाई सोध्दैछु 10औं नम्बरको प्रश्न, ध्यान दिएर सुन्नुहोला।
हजुर।
ओके, तपाईँको लागि परेको छ तीन भाइको एउटै पगरी क्या हो?
तिन भाइको
एउटै पगरी।
एउटै पगरी भनेपछि गाउँ खाने कथा है यो।
हजुर हजुर।
जानिँदैन क्या सर यो त।
ओके ओके, ढुङ्गो हान्ने कि त हँतेरो बा?
तिन भाइको एउटै पगरी भनेपछि जुत्ता।
एउटै पगरी जुत्ता भनिदिनु भयो। एनिवे, ओके अर्जुनजी, ओके प्रयास गर्नुभयो, तैपनि हामी चेक गर्छौँ तपाईँको जवाब।
हजुर। हजुर। हजुर।
No, wrong answer.
अर्जुनजी, ओके माफ गर्नुहोला, सही मान्न सकिनँ।
हजुर। आन्सर के थियो होला सर?
ओके, जसको सही जवाफ रहेको थियो ओदान।
उद्दानी।
तपाईँ ओके ओके बुझ्नुभयो होइन?
हजुर घरमा पनि छ।
ओके, त्यही त। ओके, सहभागी लागि धन्यवाद, फेरि फेरि भेट्दै गरौँला।
Okay bye.
Okay bye. Okay, अर्जुनजी हुनुहुन्थ्यो यति बेलाको क्रममा। उहाँलाई मैले सोधेको थिएँ तीन भाइको एउटै पगरी, जसको सही जवाफ रहेको थियो ओदान। भित्र पालो तपाईँको 061 532 893। हामी यतिखेर छौँ 91 मेगाहर्ज अन्तर्गत 91 क्विजमा रहिरहेका छौँ। मित्रहरू के गर्दै हुनुहुन्छ? आज शनिबारको दिन मजाले घाम लागिरहेको छ, दसैँ तिहारको माहौल पनि छ होइन, अलिकति रमाइलो माहौल छ। बिस्तारै मौसमले पनि गर्मीबाट शीतल शीतल दिन थालेको छ होइन, यस्तै कुराहरू छ। मित्रहरू के गर्दै हुनुहुन्छ? डायल गर्नु 061 532 893, तपाईँको लागि बाटो खुल्ला छ। ओके, मलाई सङ्केत गर्नुभएको छ सपनाजी, हजुर को हुनुहुन्छ आजको तेस्रो कल? हजुर नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर तपाईँको शुभ नाम? हजुर हजुर, पवित्राजी कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
पवित्र बहिनी। पोखराबाटै हो।
पोखरा कुन ठाउँ भन्नुभयो?
रामघाट।
रामघाटबाट बोल्दै हुनुहुन्छ।
हजुर।
ओके पवित्राजी, 91 क्विजमा आउनु भएको छ।
हजुर।
कतिको सुन्ने गर्नुहुन्छ 91 क्विज?
सुन्छु।
सुन्ने गर्नुहुन्छ। आज कति नम्बरको प्रश्न तपाईँको लागि पवित्राजी?
हजुर, एक नम्बरको।
पहिलो नम्बरको प्रश्न।
हजुर।
ओके, तयार हुनुहुन्छ
हजुर।
पवित्राजी? तपाईँले हाम्रो आवाजलाई रेडियोबाट नभइकन तपाईँको फोनबाट मात्रै सुन्नुहोस् है।
हुन्छ।
ओके, तपाईँको ध्यान बाहिर भए जस्तो मानेको छु मैले।
होइन।
ओके ओके, हामीलाई सुन्नुहोला। तपाईँको लागि परेको छ पहिलो नम्बरको प्रश्न।
हजुर।
ओके, तयार हुनुहुन्छ?
छु।
ओके, आमाको रगतमा छोरी पकाई खान्छु क्या हो?
फेरि भन्नु त।
सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला। आमाको रगतमा छोरी पकाई खान्छु क्या हो? अह पवित्राजी कता जानुभयो?
हजुर। हजुर।
हजुर सुन्नु भएको छ प्रश्न?
सुन्नुहोस्।
आमाको रगतमा छोरी पकाई खान्छु क्या हो?
खै थाहा भएन।
ओके पवित्राजी, ओके सहभागीको लागि thank you so much.
हजुर। धन्यवाद।
ओके, आगामी दिनहरूमा आउँदै गर्नुहोला। अहिले छोड्छु, नमस्ते।
नमस्ते।
ओके, पवित्राजी हुनुहुन्थ्यो रामघाटबाट। भर्खर मात्र मैले सोधेको थिएँ उहाँलाई आमाको रगतमा छोरी पकाई खान्छु क्या हो मैले सोधेको थिएँ, जसको सही जवाफ रहेको थियो तोरीको तेलमा तोरीकै साग पकाएको। ओके, जसको सही जवाफ रहेको थियो तोरीको तेलमा तोरीकै साग पकाएको। ओके, पवित्राजी हुनुहुन्थ्यो, त्यसै गरी अर्जुनजी हुनुहुन्थ्यो र पहिलो कलर हुनुहुन्थ्यो रामकृष्णजी। मित्र पालो तपाईँको 061 5 32 893। आउनु भएको छ आजको चौथो कलरको हुनुहुन्छ, स्वागत गर्छु हजुर, नमस्ते।
हजुर नमस्ते,
मित्र को बोल्दै हुनुहुन्छ?
म आलुमाइला चोकबाट आदित्य छेत्री।
आदित्यजी, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै, तपाईँ?
हामी पनि ठिक छौँ, अलिकता रुगाले पिल्सिरहेका छौँ क्या, हेर्नुहोस् न।
ए हजुर।
ओके आदित्यजी, अनि तपाईँ के गर्नुहुन्छ आजभोलि?
ए यत्तिकै बसाइ छ।
बसाइ बसी बसाउँछ, अरू के गर्नुहुन्छ?
हजुर, मेरो पढ्दै हो,
कुन लेभल पढ्दै हुनुहुन्छ आदित्यजी?
मैले ब्याचलर फोर्थ इयर।
ओके, ब्याचलर पढ्दै हुनुहुन्छ। पढाइलाई नै मुख्य पेसा बनाएर अहिले चाहिँ ध्यान दिएर राम्रोसँग पढ्नु होला है त आदित्यजी।
हजुर धन्यवाद।
ओके, कति नम्बर तपाईँको लागि?
3 नम्बर, 3 नम्बर 3।
हजुर हजुर, तेस्रो नम्बरको प्रश्न।
हजुर हजुर हजुर
आदित्यजी तपाईँ तयार हो? ओके, तपाईँको लागि परेको छ अजङ्गे बाबु बजाङ्गे छोरा, सुन्नु भएको छ?
हजुर,
अजङ्गे बाबु बजाङ्गे छोरा कालो नाति सेतो पनाति क्या हो?
फेरि क्वेसन एकचोटि भनिदिनु।
ओके, ध्यान दिएर सुन्नुहोला आदित्यजी। अजङ्गे बाबु बजाङ्गे छोरा कालो नाति सेतो पनाति क्या हो?
हजुर, कालो नाति, ए त्यो कालो नाति सेतो त माथि,
हजुर हजुर,
कालो नाति सेतो, उयो रिठा हो कि?
रिठा भन्नुभएको छ, रिठा भन्नुभएको छ।
हजुर
यसैमा लगाउन चाहनुहुन्छ?
हुन्छ।
ओके, प्रयास गर्नुभएको थियो, हामी चेक गर्छौँ तपाईँको जवाब।
No, wrong answer.
Okay आदित्यजी, ओके माफ गर्नु होला, सही मान्न सकिनँ।
हजुर हजुर, के हो नि यसको?
ओके, जसको सही जवाफ रहेको थियो कटुसको फल। कटुस थाहा छ तपाईँलाई?
हजुर,
जङ्गलमा फल्छ नि कटुस।
ए अँ पढ्छु। अँ।
ओके, सहभागीको लागि धन्यवाद भन्छु। फेरि फेरि अर्को शनिबार आउँदै गरौँ है त। ओके, डराएर भागिहाल्नुभयो भन्न मिल्दैन, बिचरा फोन अलिकति ब्यालेन्स कम थियो होला। एनिवे, आदित्यजी हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेको थिएँ जसको सही जवाफ रहेको थियो कटुसको फल। मैले सोधेको थिएँ कि अजङ्गे बाबु बजाङ्गे छोरा कालो नाति सेतो पनाति। ओके, जसको सही जवाफ रहेको थियो कटुसको फल। मित्र पालो तपाईँको 061 5 32 893। सपनाजी मलाई सङ्केत गर्दै हुनुहुन्छ आजको पहिलो, दोस्रो, तेस्रो, चौथो, पैँचौँ भन्न मिल्दैन, पाँचौँ सहभागी। हजुर नमस्ते। हजुर ओके, के छ बाबु हालखबर?
नमस्ते दाइ। हजुर ठिकै छ दाइ, अनि हजुरको?
एकदम ठिक छ, एकदम भन्नुपर्छ। ओके, तपाईँको नाम तपाईँलाई सुनेर बस्ने श्रोताहरूलाई भनिदिनुहोस् त एकचोटि।
ए हजुर,
तपाईँको नाम तपाईँकै मुखारबिन्दुबाट भनिदिनुहोस् भने।
रामकृष्ण भण्डारी।
ओके रामकृष्णजी, मैले त चिनेको थिएँ, फेरि साथीहरूले चिन्नु भएको छैन होला भनेर तपाईँले भनिदिनुहोस् भने।
हजुर।
ओके, होस्टेलमै हुनुहुन्छ,
होइन, अहिले त घरमा छु दाइ।
घरमा जानु भएको छ?
हजुर
ओके ओके रामकृष्णजी, डिस्टर्बेन्स आएको छ, तपाईँको रेडियो सेट टाढा राख्नु होला होइन?
हजुर,
ओके, आज कति नम्बर तपाईँको लागि?
आज 9 नम्बरको।
ओके, 9औं नम्बरको प्रश्न।
हजुर
हाम्रो नियमित श्रोता हुनुहुन्छ रामकृष्णजी, 9 नम्बरको प्रश्न सोध्नु भएको छ। 9 नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला।
हजुर
तयार हुनुहुन्छ?
हजुर, तयार छु।
तपाईँ गाउँ पहाडतिर जङ्गलतिर कतिको जानु भएको छ?
गइरहेको छ, घर त त्यतैतिर हो नि, पुर्खौली घर।
जानुहुन्छ होइन? ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ एक खुट्टे धामी थुरथुरी कामी क्या हो?
हजुर हजुर, फेरि प्रश्न भन्नु त।
ओके, ध्यान दिएर सुन्नुहोला, एक खुट्टे धामी थरथरी कामी क्या हो?
एक खुट्टे धामी फनफन कामी।
एक खुट्टे धामी थरथरी कामी, एउटा खुट्टाले उभिएर थरथरी काफ्ने क्या हो भन्न खोजेको रामकृष्णजी?
ए एक खुट्टे धामी फनफन कामी है।
हजुर हजुर, थरथरी कामी
हलो
के भन्नुभएको छ?
हलो
बुझिनँ मैले।
हलो हलो।
हलो भन्नुभएको छ।
हजुर हलो।
ओके, म चेक गर्छु तपाईँको जवाफ है त।
No, wrong answer.
रामकृष्णजी
हजुर, यसको एन्सर।
सुन्नुहोस् है, मलाई चाहिँ सही मान्ने रहर थियो, सपनाजीले चाहिँ रङ भनिदिनु भयो। आन्सर रङ, आन्सर किनकि आन्सर रङ थियो।
हजुर, यसको
जसको सही जवाफ रहेको थियो जुको। जुको सुन्नु भएको छ? जुको,
एन्सर जुको।
यस जुका।
हजुर हजुर,
ओके ओके, सहभागीको लागि thank you so much, फेरि भेट्छौँ हामी।
हुन्छ, हस्, नमस्ते।
Okay okay, bye bye. Okay, रामकृष्णजी हुनुहुन्थ्यो यति बेलाको क्रममा। मैले उहाँलाई सोधेको थिएँ एक खुट्टे धामी थरथरी कामी, क्या हो भनेर सोधेको थिएँ, जसको सही जवाफ रहेको थियो जुका। ओके मित्र, पालो तपाईँको 061 532 893। हामी कुरिरहेका छौँ 91 क्विजमा। म छु डि. आर. काफ्ले, मलाई साथ दिँदै हुनुहुन्छ सपना प्लस एलिजा। ओके, दुईजना मित्रको चाहिँ के भन्छ एकदम तपाईँको फोन उठाउन तयार तयार हुनुहुन्छ, डायल गरिहाल्नुहोस् 061 532 893। आउनु भएको छ आजको अर्को कलरको हुनुहुन्छ। हजुर नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म खरसाङदेखि राजेश छेत्री।
राजेशजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, म अहिले कोरियन ल्याङ्ग्वेज पढ्दै।
ओके, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, भनेपछि कोरिया गएर चरप्प कमाउने चाहिँ दाउमा हुनुहुन्छ।
हजुर,
ओके, हाम्रो शुभकामना छ, तपाईँले सोचे अनुरूप सफल होस्।
धन्यवाद।
ओके, आज कति नम्बर तपाईँको लागि?
4।
चारौँ नम्बरको प्रश्न।
हजुर।
राजेशजी, ओके तयार हुनुहुन्छ?
हजुर। हजुर।
ओके, ध्यान दिएर सुन्नु ल, तपाईँको लागि परेको छ चौथो नम्बरको प्रश्न।
हजुर।
ओके, तपाईँले भन्नुपर्नेछ 20 तत्त्व एउटै घाउ, यति कथा नजान्ने मुसाबली खाउ।